र त्यो बाहेक सङ्गीतको साधनामा केवल झ्याउरे ताल सादा मात्रै सिकेर हुन्न, त्यसको दुगुन गर्न सकिएन भने त्यो सिकाइ अनि त्यो मसिना कुराहरू चाहिँ सधैँ छुटेरै बसिरहन्छन् है। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई आज म्युजिक डिसिमर क्लासमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ एकदम विशेष प्रकारको एउटा चाहिँ कस्तो भने अभ्यास गर्दै जाँदाखेरि एउटा अलिकति फरक चरणमा हामी थोरै प्रवेश गर्नुपर्ने हुन्छ। त्यो भनेको कुनै पनि एउटा ठेकालाई एकचोटि एक गुण बजाउने र फेरि दुईचोटि दुई गुण बजाउने यो अभ्यास चाहिँ त्यो पनि आज विशेष गरी 6/8 को यो झ्याउरे तालको है त्यो चाहिँ लिएर आएको छु। यो कस्तो भने गीतमा चाहिँ नाच्दा नाच्दै बिस्तारै नाचिरहेको छ, एकदम छिटो छिटो ट्याक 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 यस्तो तरिकाले नाच्न पनि त्यो नाच्नको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण छ यो सिकाइ। र अर्को कुरा चाहिँ गीतमा पनि बिचमा भेरिएसनहरू सर सर स्पिड स्पिड दिएर नि त्यसलाई अलिकति रौनक भर्न पनि एकदमै उपयोगी हुन्छ। र त्यो बाहेक सङ्गीतको साधनामा केवल झ्याउरे ताल सादा मात्रै सिकेर हुन्न, त्यसको दुगुन गर्न सकिएन भने त्यो सिकाइ अनि त्यो मसिना कुराहरू चाहिँ सधैँ छुटेरै बसिरहन्छन् है। त्यो भएर चाहिँ यो त्यति युट्युबहरूमा या अन्यत्र पनि त्यसरी चाहिँ यसरी दुगुन सिकाउने यसरी मादलमा अभ्यास गरेको त्यसरी टक्क देखिँदैन होइन। यहाँ कसरी सिकाउने भनेर मैले सायद यो कमै देखिन्छ होइन। मैले चाहिँ त्यस्तो भिडियो लिएर आएको छु, निकै महत्त्वपूर्ण छ। सङ्गीत सिक्दै गरेका चाहे मादल मात्र होइन, गिटार तबला या जुनसुकै बाजा हार्मोनियमै पनि है सिक्दै गरेका साथीहरूलाई यो उपयोगी त हुन्छ नै, तर मादलको लागि त यसै पनि उपयोगी हुन्छ। एक एक ध्यानपूर्वक चरणबद्ध रूपले हेर्नुहोला। र म चाहिँ अब विषयवस्तुमा प्रवेश गर्छु। आजको चाहिँ मैले शीर्षक के राखेँ भने झ्याउरे तालमा मादल बजाउने यो विशिष्ट शैली भने एक एक गुण दुई दुई गुण, मतलब यो धिनताङ तत् घिनताङ भनेर एकचोटि एक गुण बजाउने, दुईचोटि धिनताङ तत् घिनताङ धिनताङ तत् घिनताङ भनेर फेरि त्यसलाई दुईचोटि बजाउने, फेरि एकचोटि बजाउने, त्यो साइकल गराइरहन्छु। यसको चाहिँ यो तालको काउन्ट चाहिँ 6 हुन्छ, त्यो पनि टिप्नु होला नयाँ साथीहरूलाई। यसको स्ट्रोक्स 5वटा छन् यो प्याटर्नको, स्पेस एउटा छ, यहाँ छ स्पेस ए है, स्ट्रोक चाहिँ 5वटा छन्। अनि त्यसपछि यसको चाहिँ बोलहरू के के लाग्यो यसमा, धिन लाग्छ, एउटा ताङ लाग्छ। धिन भनेको यो है, यो घिनलाई यहाँ तत रोकेर अलि साह्रो यसरी हान्यो भने धिन हुन्छ है, सुनिएछ नि होइन, यो भयो यो भयो। अनि ताङ भनेपछि यत्तिकै यसलाई ताङ भन्छन्। तत भनेको यो भइहाल्यो, अनि घिन भनेको यो मात्र है, यो सँगै हाने धिन, यो रोकेर यो रन्काएर हान्यो भने धिन, यति हान्यो भने घिन। नयाँ साथीहरूलाई मैले त्यहाँनिर है यति मैले जानकारी गराएँ है। अब यहाँ तपाईँहरूले धिन ताङ तत् घिन ताङ, अब यहाँ यसो खाली यसरी देखाउने, तर धिन ताङ तत् घिन ताङ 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 भनेर पहिला सिङ्गल अनि त्यसपछि डबल बजाउने है, यसरी जानु होला। अब यसरी चाहिँ अभ्यास गर्नु होला है। यो अभ्यास निकै महत्त्वपूर्ण छ। उही टाइम फ्रेममा है, उही 6 काउन्टभित्र हामीले दुईचोटि राखेर होइन अब हामीले त्यहाँ भर्न पनि सकियो, अनि त्यसपछि 6 काउन्ट सिङ्गल सिङ्गल राख्न पनि सकियो। यो अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ सङ्गीतको चाहिँ। अब के छ भने दादरा तालको दुगुन गर्न सिक्नको लागि होइन, अब यो झ्याउरेको दुगुन गर्ने नि उही नै हो तरिका होइन, खेम्टामा पनि त्यही अनुसार काम लाग्यो। अब हार्मोनियम बजाउँदा पनि त्यस्तो टेक्निक प्रयोग हुन्छ। धेरै ठाउँमा यसको सङ्गीतमा धेरै महत्त्वपूर्ण छ। यो चाहिँ तपाईँहरूले अब बिस्तारै हेरेर रोकेर आफ्नो हिसाबले होइन, आफ्नो हिसाबले पहिला मनमा अलिकति गणना विकास गरेर त्यसलाई कन्ट्रोल गरेर अभ्यास गर्नुहोला। र यो भिडियो चाहिँ अवश्य पनि केही न केही नयाँ जानकारी छ भन्ने मलाई लाग्छ, किनकि मैले यसरी चाहिँ दुगुन मादलको बारेमा सिकाएको मैले भिडियो त्यति भेटिनँ, कतै भए यो पनि थप जानकारी हुने भयो। अनि त्यसपछि अब त्यो भएर यो कस्तो भयो है, कृपया कृपया प्रतिक्रिया चाहिँ जनाउनु होला भन्ने मैले हार्दिक अपेक्षा राखेँ आफ्नो तर्फबाट। मैले केही बुझाउन सकिनँ कि। अनि त्यसपछि यो मन पऱ्यो भने कृपया लाइक गर्नु पनि नबिर्सनु होला। र मैले सधैँ यस्तै नयाँ नयाँ जानकारी र एकदमै महत्त्वपूर्ण है, एकदमै महत्त्वपूर्ण र विशिष्ट प्रकारको जानकारी यो च्यानलमा ल्याउने प्रयास गर्दै आएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। अहिलेलाई मलाई यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।